लु पाकिसक्यो यी। यस्तो बुढाको काम कसले सघाउँछ भन्नुहोस्।
अर्को पनि, अर्को पेज।
यसरी चाहिँ गर्नुपर्छ है। मुसु बसेर टन्न गफ गऱ्यौँ होइन। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Manika Gautam Pokharel. तपाईँहरूलाई फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू ब्लग भिडियोमा। नि के छ मेरो युट्युब फ्यामिली, आराम कुशल सन्चै हुन्छ भन्ने आशाको साथ आजको भिडियोको स्टार्ट गरिरहेको छु। अनि चाहिँ आजको भिडियोको स्टार्टमा हेर्नु साथीहरू, उहाँ मेरो बुढो मिस्टर वीरेश पोखरेल, कहिले उहाँको काम भन्ने कुरो स्कुलको काम पनि घरमा ल्याइ ल्याइ गर्नुहुन्छ मालिक साहब। जहिले जहिले छुट्टीमा पनि स्कुल जानुहुन्छ।
एउटा पेज नगर्दै नाटक नपारिकन सुरु गर्नु।
अनि यो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ खाजाको हो क्या। यो केटाकेटीको पाँचसम्म स्कुल, सरकारी स्कुल त 5 क्लाससम्म फ्रीमा खाजा दिनुहुन्छ नि त सरकारले। अनि त्यसपछि त्यसको यहाँ टिपेर निकाल्नु पर्ने अरे। मेरो बुढो बिहोस हुन आँटिसक्यो, यता पनि लेखेका रहन्। सबमा यो EMIS number भर्नुपर्ने अरे। यिनलाई निन्द्रा लागेको छैन रातभरि। अस्ति हजुर अस्ति ठुलो बा बिरामी भएर रुङ्न जानुभयो, अनि हिजो चाहिँ जानु भएन, म गएँ। हिजो ब्लगको सिधै एन्ड गरिहालेँ। अनि बिरामी शरीरमा रुङ्न गएको ब्लग के बनाइराख्नु होइन, त्यो त देखाउनै पर्ने जस्तो हुन्छ भनेर नगर्नु भन्दैछ। अनि म तरकारी काट्नु पऱ्यो एउटाले।
एउटा लेख्न, एउटा अनि एउटा मात्रै, एउटा लेख्न कति अनि एउटा मात्रै लेख अहिले एकछिनमा, एउटा मात्रै 5 मिनट एउटा
ए 7:30 भइसक्यो, भरे लेखिदिन्छु म। भरे म स्कुल आउनु त हेर्नु त साथी यस्तो गर्नुहुन्छ। अब यहाँ बाबा भात पकाउनुपर्छ, अनि यहाँ लेखिँदै लेखिँदै भन्नुहुन्छ 7:30 बजिसक्यो, अब म तरकारी पकाउनु पर्ने हुन्छ।
लग्नै हुन्छ है। एउटा एउटा पेज सार्न तँलाई कति बेर लाग्छ?
अनि हाम्रो चाहिँ बाबा दिदी पनि आउनुभएको छ साथी। अनि भान्जा त मैले देखाएकै थिएँ।
लु छिटो छिटो
अब ए म अहिले भरे लेखिदिन्छु भन्नुहोस्।
यो सक्न अनि त्यो म एउटा सक्छु, एउटा सक्छु, एउटा सक्छु, सकिहाल्छ क्या।
मुख हेर्नु न यहाँ, उसको काम चाहिँ मैले गर्नै पर्छ छिटो छिटो।
म एउटा तिनवटा छन् होइन, एउटा मैले लेखेँ उतारिसकेँ, अब एउटा म लेख्छु, एउटा तँ लेख, सकिहाल्यो।
एउटा मात्रै बाँकी, त्यही त भरे गरिदिन्छु नि त।
अँ हुँदैन हुँदैन, अहिले सक्ने।
ए साथी जबरजस्ती गर्छन् मलाई तरकारी काट्नु भनेको, सघाउनु चाहिँ केही छैन।
ल अनि ल लु लु, अनि म नुहाउनु पर्ने, ढिलो भइसक्यो क्या।
अनि ऊ हेर्नु न यहाँ। अनि साथीहरू हिजो यस्तो ढुस्से थियो, आज यस्तो दामी घाम लागेको छ नि, म तपाईँहरूलाई सबै देखाउँछु ल।
लेखिहाल्नु ल लु लु ल सार सार सार। ल म भन्छु त साह्रै।
यो उहाँको चाहिँ नलेखी भएन।
79 0 13 40 लेख।
सक्षम घिमिरे 79 भनेको
7 9 यसरी नेपालीमा लेख है, 7 9 0 13 40,
79 7 9 0 13 40
7 9 0 13 82।
7 9 0 13 82।
एउटा खाली छोड्दै है, त्यो छैन रहेछ।
मनिषाको
अर्कोमा लेख 79 0 13 76, 79 0 13 76,
देख्नुभयो म कस्तो बुढाको काम सघाउँछु। हँ 79 0 13 76
7 रहेछ। 80 0 16 75 लेख अर्को, 0 75।
80 0 16 7 र 5 75। म जस्तो बुढाको काम कसले सघाउँछ भन्नु त?
अर्को अर्को पनि खाली छोड्दै,
म कति माया गर्छु बुढालाई।
अहिले नाटक नगर, अर्को पनि खाली छोड्दै हुन्छ। खाली छोडिस्?
छोडे हौ।
79 0 14 22।
79 0 14 22।
अर्को लेख 80 0 16 77,
देख्नुभयो मेरो दिमाग साथी। ए यसरी चाहिँ गर्नुपर्छ है। 80
0 16 77,
यहाँ उहाँ लेखेको लेखेँ, यहाँ म लेखेको लेखेँ।
80 0 16 78, 0 16 78 78, 79 0 13 38,
80 0 16 79 0 13 3 र 8
38, 79 0 13 97,
79 0 13।
9 7 79।
लो साथीहरू, मलाई एउटा लेख्थेँ भन्नुभयो, मैले एउटा लेख्थेँ। अब मैले वीरेश पोखरेललाई औषध मिलाइदिनु भनेको।
म त भर्ती हेर्दैन, नुहाएर नुहाउँछु पहिले।
नुहाउनु न, नुहाएर मिलाइदिनु, नुहाउनु अनि मिलाइदिनु।
खोली दिनुपर्ने छ,
हस् हस् भन्नु न, नुहाएर मिलाउँछु हस् भन्नु न।
उसको पुसको बाँकी रहेछ।
ल मेरो बुढाले अब नुहाएर औषध मिलाइदिनुहुन्छ। एकछिनमा। अनि बाबाले के गर्दै हुन्छ म देखाउँछु। ए साथीहरू, बाबा दिदी यहाँ बनाउँदै हुन्छ। के बनाउँदै हुन्छ बाबा दिदी?
अहिले म ठुलो ठुलो भएको भित्र जाएर
दबाई। जान्छु त अनि। हेलो बाबा दिदी, बाबा दिदी हिजो आउनुभएको भान्जालाई त मैले अस्ति देखाएको, ए हिजै देखाएको होइन भान्जा? हेलो भान्जा। अनि यहाँ ठुलो ओखती भन्ने कुरा बनाउँदै हुन्छ बाबा दिदीले। यहाँ दबाई यो देखाउनु पर्यो, दबाई सबै ए दबाईहरू लिएर आउनुभएको छ।
नुन नुन ल्याउनु पर्दैन त,
यहाँ ओखती कसको लागि बनाउनु भएको?
नुन ल्याउनु पर्दैन।
सबैको लागि। नुन होइन हौ, उसले नुन लिएर आएको थियो भन्छ।
चिनी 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 पो लाउने त, नुन होइन।
लु दाल गयो मेरो उता। अनि ए चालु। अनि साथीहरू हिजो कस्तो थियो भन्नु त, ढुस्से यतातिरको। आज हेर्नु है, घाम लागेर एकदम उघारो उज्यालो भइरहेछ, एकदम मौसम खुल्ला।
नुन है
हिजोदेखि खुलेको नि त मौसम त, आज झन् धेरै खुल्ला भइरहेछ।
त्यो। यसमा चाहिँ के गरे कि
अनि यस्तो हेर्नु न कस्तो दामी के, हिजो ढुसी लाग्दा नि दामी घाम यस्तो सही छ नि। जहिले ढुसी लाग्यो भने त फेरि जाडोले कक्रेर मर्छन् भनेर नि भगवान् भने कस्तो क्या ज्ञानी क्या, अचेल भरिको भगवान् देख्नु म त। अनि आज चाहिँ म तरकारीमा कोपी पकाउनेवाला छु। यस्तो राम्रो छ नि यो कोपी, फटाक पुटुक गरेर प्याताक पुटुक हुन्छ क्या साथीहरू। अनि कति सस्तो यतिखेर कोपी, राम्रो राम्रो। तपाईँहरूकोतिर कोपीको दाम कति छ भन्नु त साथीहरू? हाम्रोतिर त 20 रुपियाँ किलो अझ। अनि म छिटो गइरहेको थिएँ कि अलि बेलुका बेलुका जानु भने त 50को 5 किलो पनि दिन्छन् अरे पो त, त्यस्तो सस्तो कोपी छ अहिले यतिखेर। आमामा साथी, महँगो हुँदाखेरि त 50 रुपियाँ पाउ, 60 रुपियाँ पाउ हुँदाखेरि एक पाउ ल्यायो कति मिठो हुने क्या त्यो, धेरै महँगो हुन्छ नि त त्यतिखेर। अब अहिले सस्तो छ, आमामा फ्याल्ला फ्याल मिठै हुँदैन पो त, जस्तो पकाउँछु भने पनि मिठो हुँदैन। तर यो चाहिँ उहाँहरूले त एकजना हुन्छ क्या व्यापारी, उहाँहरूले चाहिँ आफ्नै बारीमा रोप्नु भएको हुन्छ। कस्तो दामी कलिलो कलिलो टाइपको हुन्छ, फ्यात्त पाक्छ क्या। नभए अचेलभरिको, नभए कोपी त प्रायः अचेलभरिको त पाक्छ, नभए त्यो सिजन बिनाको चाहिँ त्यति मजाले छिट्टो पाक्दैन नि त। तर उहाँहरूको चाहिँ आफ्नै घरमा रोपेकाले होला यस्तो दामी पाक्छ। अनि मेरो यहाँ न मुखबाट धुवा। ए चिनी अरे, मेरो छोरी चाहिँ यहाँ सर्भिसिङमा व्यस्त छिन्। चिनी चिनी नुन के हो के हो, उसलाई चिनी र नुन पनि चिन्दिनँ, नुनलाई चिनी भन्छ, चिनीलाई नुन भन्छ, त्यही भएर उहाँ नुनको बट्टा लिएर चिनी अरे चिनी अरे भन्दै हिँड्दैछ साथीहरू। अब चाहिँ ढिलो हुन्छ स्कुल जानलाई, दोकान आज त दोकान लाग्छ नि त, आज त आइतबार साथीहरू। म फटाफट माम पकाउँछु के स्थिति हुन्। ए भिडियो बनाएर रेसिपी भनेर हाल्दा पनि छ नि, यहाँ भात पकाउनु हतार छ, पिठो भुटेर निकाल्नु भयो साथी। अब के के गर्नु छ, ए भान्जाले पो बनाउनुहुन्छ, मलाई म भरे म भोइस ओभर गरिदिन्छु, यस्तो देखाउनु मात्र ल, मम्मीले पकाएको। यता आउनु त, मोबाइल दिन्छु मैले क्यामेरा चाहिँ। अब भान्जा मिस्टर
अहिले नाटक नगरिकन खुरुखुरु भात पका।
सपन कोइरालालाई मैले क्यामेरा हस्तान्तरण गरेँ, नबोल्दा पनि हुन्छ, म भोइस ओभर गरिहाल्छु, बोल्नु भने झन् राम्रो। पहिले चाहिँ पिठो यहाँ भुटेर निकाल्नु भयो, अब दबाई भुटेर निकाल्नुहुन्छ साथीहरू। तपाईँ चाहिँ कति रिसाले मर्नु भएको हौ, हेर न मर्नु भएको रिसाले। मामाले देखाउनु भान्जा रिसाले यस्तो हुन्छ अनुहार।
यहाँ लगाइदेऊ मोबाइल, यहाँ लगाइदेऊ।
दाडे आरिसे।
दाउरा छैन नि, बल्छ एकछिन।
लु साथीहरू, यहाँ चाहिँ आयो है रेसिपी हाम्रो दबाईको। दबाई भन्नाले सुत्केरी बेलामा खाने औषधि भनिन्छ, सुत्केरी बेलामा होइन अरू बेला नि खाइन्छ। अनि यहाँ बाबादी पकाउँदै हुन्छ, सुरुमा पानी हाल्नुभयो, अनि त्यसपछि पानी तातेपछि चाहिँ यो ओखती भन्ने हुन्छ क्या, ठुलो ओखती भन्ने हो, त्यसलाई धुलो बनाएर ल्याउनु भएको साफै, अनि त्यो हाल्नु हुँदैछ बाबा दिदीले। बाबा दिदीले बनाउनु भएको यो बाबा दिदीको रेसिपी है साथीहरू। अनि त्यसपछि यहाँनिर मजाले त्यो हालेपछि चलाएर अनि पकाउनु पर्ने हुन्छ अरे। अनि यो ओखतीले चाहिँ हात खुट्टा दुखेको, जिउ दुखेकोहरूको निको पनि पार्छ नि त, त्यही भएर चाहिँ बाबा दिदीले बनाइदिँदै हुनुहुन्छ। अनि म चाहिँ यता खाना पकाउन व्यस्त थिएँ नि त, अनि व्यस्त छु नि त, त्यही भएर अनि यो चाहिँ मैले भिडियो भान्जालाई गराउन लगाएको साथीहरू। अनि के कस्तो भयो, छुटपुट भयो भने पनि माफ गर्नु होला, त्यही पनि म हल्का भिडियो लिइदिनु भएको छ नि, त्यसैलाई भोइस ओभर गरेर हाल्दैछु। त्यसपछि त्यो पानी पाकेपछि खन्याउने त्यसलाई। अनि अघि सुरुमा पिठो भुटिएको थियो नि, जुन मैले चाहिँ भोइस ओभर नगरिकन देखाएको थिएँ, हो त्यो चाहिँ त्यो पिठोमा चाहिँ त्यो पानी हालेर मजाले मुछ्ने। अनि यत्तिको भएपछि अनि यता कराईमा तेल हालेर बसाउने। अनि तेल तातेपछि यहाँनिर यो सुपलाई चाहिँ हल्का यो उसमा के भन्छ ओख्लीमा फलफल पारेर अनि त्यो फलफल पार्ने। अनि त्यसपछि चाहिँ यहाँ पानीमा यो त्यो पानी भन्न आएछ सरी साथीहरू, तेलमा। अनि त्यो अहिले हाल्नुभएको चाहिँ त्यो के हो भने चम्सुरको त्यो होला दाना। अनि त्यसपछि त्यो हाल्ने। अनि त्यसपछि त्यो अघि फलफल पारेको सुपलाई पनि हाल्ने साथीहरू। अनि मजाले पटटटटट पार्ने। अनि त्यसपछि अघि त्यो यो लास्टमा अहिले हाल्नुभएको चाहिँ ज्वानो हो। अनि ज्वानो हाल्ने अनि मजाले पकाउने। अनि त्यो रातो भएपछि अनि यो अघि मुसेको पिठोलाई चाहिँ हाल्ने। हामीले चाहिँ यहाँ तेलमा पकायौँ साथीहरू, यो चाहिँ घिउमा पकाउँदा चाहिँ झन् बेस्ट हुन्छ। अनि त्यसपछि ड्राई फ्रुटहरू हाल्दा झन् दामी हुन्छ साथीहरू। हामीसँग चाहिँ ड्राई फ्रुट थिएन नि त, त्यही भएर अनि यस्तै पकायौँ। अनि घिउ पनि थिएन भनौँ न, थिएन नै, अनि त्यही भएर चाहिँ तेलमा पकाएको है साथीहरू। चल्लाई चल्लाई पकाउनु पर्ने हुन्छ। अनि चिनी अनि बुवालाई चाहिँ अलिकति झिकिदिनु भएको थियो बाबाले, त्यसको भिडियो गरेको रहेन र, त्यही भएर मैले अहिले भन्थेँ। अनि हामी चिनी खानेलाई चाहिँ चिनी हालेर पकाइदिनु भयो बाबा दिदीले। अनि छोपी छोपी मजाले पकाउनु भयो साथीहरू। यस्तै छ है रेसिपी चाहिँ। तपाईँहरूलाई के कस्तो पो भिडियो भयो, जुम भएछ नि त आमामा। के खालि मोबाइल यहाँ पिसेको पिसे हुनुहुन्छ बाबा दिदी, एकदम विशेष स्पेसल के भन्छ दबाई साथीहरू। अनि यसको रेसिपी चाहिँ मैले प्रपर बसेर यसरी भिडियो बनाइकन भान्जाले लगाएको छु। कस्तो भयो के भयो त्यो अब पाकिसक्यो, फाइनली पाकि नै सक्यो। एकछिन छोपेर चाहिँ बफिया पाक पकाउँदै हुनुहुन्छ। अनि रेसिपी चाहिँ अब कस्तो कस्तो बनाउनु पर्छ म भोइस ओभर गरेर हाल्ने नै छु साथीहरू। कस्तो हुन्छ के हुन्छ प्रपर भएन मलाई चाहिँ मजाले, मलाई के मैले अहिलेसम्म यो ओखती हो कि ठुलो ओखती भन्ने पकाएकै छुइनँ नि त दबाई, अनि सिकिन्छ पनि भनेर भिडियो पनि बनाएँ, तपाईँहरूलाई पनि सेयर गरेँ साथीहरू। कस्तो हुन्छ अब भोइस ओभर गरेर आउँछु। हाम्रो क्यामराम्यानले कस्तो खिच्नु आउँछ, कस्तो खिच्नुभयो? दामी दामी खिच्छु खिचेको छु भन्दै हुनुहुन्छ भान्जाले, के कस्तो हुन्छ हेर्नु होला।
चिनी लागेन कि क्या हो?
किन गुलियो होइन भन्दैछ?
म त्यसै भन्दैछ, चिनी छ भन्दैछ। यसमा खाने नि?
अँ लु पाकिसक्यो यी। साथीहरू खाना दबाई पकायौँ होइन, अनि खाना पाकिसकेर खाने बेला भएर थियो। उता ठुलोबा बिरामी हुनुभयो, साह्रै भयो भनेर म हाहाकार भयो एकछिन त। अनि त्यसपछि हतनपत्ता खानासाना खाएर म चाहिँ जान भ्याइनँ अब, किन सुरक्षा थियो नि त। अनि वीरेश पोखरेल बुवाहरू जानुभयो नि त हेर्नलाई। अनि अहिले चाहिँ फेरि हल्का फेरि बेटर भयो अरे, अनि आउनुभयो वीरेश पोखरेल, बुवा चाहिँ उहीँ हुनुहुन्छ। अनि म चाहिँ स्कुल आएँ, अनि सुरक्षालाई स्कुल पठाइदिएँ, अनि दोकानमा छु। उहाँ हेर्नु न, सुरक्षाको वीरेश पोखरेलको काम अझै सिद्धिएको छैन साथी, म गरिदिँदैछु। म पनि हेर्नु कति लागि परेर गर्नुपर्छ। अनि अब ठुलोबा चाहिँ अहिले हल्का ठिक, अहिले अलि होस आयो अरे। अघि चाहिँ होस सबै गएर अनि हल्का त्यो भित्र कफ जमे जस्तो भएको छ क्या, घ्यार घ्यार घ्यार। अनि त्यो मुखबाट चाहिँ त्यो बाक्लो कस्तो खालको कफ गयो अरे क्या, अनि होसै नभए जस्तो भयो अरे। अनि अब आत्तिन्छ नि त जे भए पनि होइन। अनि त्यही भएर सबैजना जानुभयो, फेरि ठिक भयो। अनि सबैजना बुवा चाहिँ हुनुहुन्छ, अनि अब स्कुल पनि आउनु पऱ्यो होइन, आफ्नो काम फेरि छोड्नु पनि भएन। त्यही भएर वीरेश पोखरेल पनि आउनुभयो। अब भरे चाहिँ वीरेश पोखरेल जानुहुन्छ होला रुङ्नलाई, हिजो मालदाई बस्नु भएको थियो। अनि फेरि उहाँ हुनुहुन्न होला भनेन होइन। अनि उहाँको छोराहरू 3जना हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ। ठुलो बा चाहिँ कस्तो भने हाम्रो मेरो बुवा, हाम्रो मेरो ससुराबा, मेरो वीरेश पोखरेलको बुवा, उहाँको चाहिँ ठुलो बुवाको छोरा, अनि उहाँको दाजु, अनि हाम्रो चाहिँ ठुलो बा क्या, त्यस्तो क्या। अब हजुरबाहरू एउटै, अनि त्यसपछि हजुरबा एउटै काकाहरूको त्यस्तो छोरा क्या। अब जस्तै सुरक्षा र सुनिलहरू जस्तै, सुरक्षाको हजुरबा र सुनिलको हजुरबा एउटै होइन, अनि त्यसपछि ठुलोबाको छोराहरू भयो नि, त्यस्तो टाइपको कि मलाई नातै भन्न आउँदैन त्यसरी, त्यस्तो खालको हाम्रो आफ्नै पर्नुहुन्छ, नजिकैको हो। अब हामी चाहिँ अलिकति अझै अलिकति अब बुवाहरू त दाजु त्यस्तो नजिकैको भइहाल्नु भयो, त्यसपछि बुवाहरू भन्दा पनि मुनि हामी छोराछोरी भएपछि थोरै अलिकति टाढा होइन, अलिकति उता ग्याप भयो जस्तो, तर नभए हामी आफ्नै एउटै उतो हो क्या, खानदान हो क्या। त्यही भएर चाहिँ उहाँहरू राति पनि रुङ्नु जानुहुन्छ, अनि हामी चाहिँ बेलुका हेर्न पनि गयौँ। अनि खासै सन्चो छैन त्यस्तो, खासै नै निको होला जस्तो त छैन साथीहरू, अब के हुन्छ होइन हेऱ्यौँ। अनि त्यसपछि म त अब त्यतिखेर त्यसमा त ब्लग बनाउनै आएन नि हो, राम कस्तो आत्तियो नि त अनि। अनि अहिले यहाँ स्कुलमा आएर एकछिन अनि यो काम गर्दै थिएँ, अनि मैले अनि पो यसो ला म त आज ब्लग बनाउँदै थिएँ के भयो भनेर होइन। अनि रेसिपीको खासै खतरा चाहिँ भएको छैन त्यो दबाईको। दबाई चाहिँ किन बनाएको भन्दा हाम्रो जेठान दिदी, काइली जेठान दिदी बिरामी हुनुहुन्छ, अनि त्यही भएर दबाईले यसो ढाडसाड दुखेको पनि निको हुन्छ नि त, अनि त्यसकै लागि भनेर अनि हामीलाई पनि राखिदिनु भएको छ। मेरो पनि ढाड दुख्छ थाहा, त्यो जिउ दुखेकोहरूको पनि राम्रो हुन्छ क्या त्यो ओखतीहरूले, ठुलो ओखती सानो ओखती के के सुपहरूले राम्रो गर्छ नि त, त्यही भएर बनाइदिनु भएको बाबा दिदीले घरमै छ। अनि अहिले गएर खान्छौँ, कस्तो टेस्ट भयो म तपाईँलाई देखाउँछु ल। अहिले कतिखेर जान्छु भने ब्रेक पछि जान्छु म, 12 बजीतिर जान्छु। अनि अलिकति बिर्सेर पनि ल्याइदिन्छु त, तर आमालाई पनि दिन्छु। बिहान खाना खायौँ नि त, खाना नखाइकन नखानु भनेर चिल्लो हुन्छ भनेर, अनि दिउँसो खाजाको रूपमा खान्छु। मैले तपाईँलाई पनि देखाउँछु, तपाईँलाई अरे क्या, तपाईँहरूलाई पनि देखाउँछु। अनि मेरो दिदी फुपू दिदी अस्ति उहाँ हामी काममा गए, काम सासु खस्नुभयो भनेको थियो नि, उहाँ आउँदै हुन्छ अरे यहाँ मलाई भेट्नलाई। मलाई भन्दा नि इटरी जान आँट्नु भएको अरे बुवालाई भेट्न, भोलि कि पर्सि फर्किहाल्ने अरे काठमाडौँ। अनि त्यही भएर अनि तँलाई पनि भेट्न जान्छु भनेर आउँदै हुन्छ साथीहरू। तपाईँहरूलाई म दिदी आएपछि पनि देखाउँछु। दिदीहरूलाई देखाउनु पर्यो साथीहरू। फाइनली फुपू अनि हेलो भन् मुसु नमस्ते आउनुभयो, भेट भयो, बसेर टन्न गफ गऱ्यौँ होइन, दुःख सुख
दुःख सुखको कुरा गऱ्यौँ भन्न।
गऱ्यौँ। दिदी बहिनी भेट भएपछि त त्यही हो।
एक पाथी चाउमिन खाएँ मैले, चिया खाएँ।
यसले एक पाथी चाउमिन र चिया खायो, दिदीले केही पनि खानु भएन किनभने दिदीले
मैले आफ्नो सासूको जुठो बारेको छु।
जुठो बाहिर राख्नु भएको छ, अनि केही खानु भएन साथीहरू, पानी पनि खान्न बहिनीको घरमा भन्दै हुनुहुन्छ। अनि अब दिदी चाहिँ कहाँ जानुहुन्छ?
म अब बुवालाई भेट्न जाँदैछु इटहरी माइत।
माइत। ल।
माइत जाँदाखेरि त्यहाँ ठुलो कपाल आउँछ।
म मामा घर हिँडेको हो, म चाहिँ मामा घर हिँडेको।
ए साथीहरू दिदीहरू गए जानुभयो, अनि म पनि उता टारबारीमा ठुलो बिरामी भनेको त्यहाँ गएर हेरेर आएँ। अनि अहिले चाहिँ घर आएँ दोकान बन्द गरेर। अनि अहिले चाहिँ किन घर आएको भन्नुहुन्छ भने अघि भनेको थिइनँ पुवा हो, त्यही पुवा चाहिँ तताएर खानु पऱ्यो अनि आमालाई पनि दिनु पऱ्यो भनेर हामीलाई यति राखिदिनु भएको छ। अनि आएको म अब तताइवरी खान्छु, कस्तो भयो भन्छु। हस्, खानुभयो? कस्तो रह?
खाएन त धेरै।
खाइसक्नु त्यति। छोरीले पकाएर जानुभएको मिठो छ कि छैन? छोरीले पकाउनु भएको मिठो होला नि त,
आफू नभए पकाउनु
आफूलाई नआएपछि मिठै भयो नि होइन?
मिठै भएन।
कस्तो छ त पुवा मिस्टर वीरेश पोखरेल?
यस्तो बेहोरा, यस्तो बेहोरा छ किचक बेहोरा। उभा दिदी कस्तो छ पुवा, मिठो? मैले साथीहरू आमालाई दिएँ नि त, अनि त्यसपछि तताएर मैले चाहिँ यहीँ लिएर आएको, विदेश पोखरेलले पनि खानुहुन्छ भनेर घर उता तारबारी गएँ, त्यसपछि आएर अनि सिधै घर गएर अनि तताएर आमालाई दिएँ, अनि मैले लिएर आएँ।
कतिखेर गयो? होइन हौ बाबा
बा दिदी भात खाएर जानुभयो नि, अनि त्यसपछि लिएर आएँ, अनि उहाँ खाँदै हुनुहुन्छ, उहाँ पनि खाँदै हुनुहुन्छ। अब म पनि खान्छु, कस्तो छ के भनौँ, मैले त मुखमै हालेको छुइनँ, गुलियो हो साथीहरू।
बिग्रा कसलाई बनाएर
अनि यहाँ बनाउँछ, नखाए नखाएको यस्तो राम्रो कोला चाहिँ दिदीले चाहिँ मलाई कोसेली हामीलाई कोला ल्याइदिनु भएको। तपाईँलाई त केही पच्दैन राम्रो कुरा, हेल्दी कुरा त कहाँ पच्छ होइन साथीहरू, अनहेल्दी हेल्दी मात्र पच्छ नि उहाँहरूलाई चाहिँ। अनि यहाँ कोला कस्तो राम्रो छ साँच्चै पो भनेको त, दया दिदीले त झन् दुइटा खानुभयो, मिठो लाग्यो अरे। आफ्नै बारीमा बारीकै होला हौ साँच्चै, सोधिनँ। एक नम्बर सुरक्षाले, दया दिदी के भन्नु, सुरक्षाले दुइटा खाके आई, अनि खाजा खाएँ, दुइटा कोला खाक्यो आमामा। अनि प्रसिद्धहरूलाई खाजा ल्याइदिनु भएको छ पास्ता, त्यो पनि खाके। उसको खाजा जाउली थियो, अनि अस्तिदेखि जाउली जाउली मात्र खाइरहेको थियो नि त, त्यही भएर थुक्पा खान्छु भने अनि मैले थुक्पा खुवाइदिएको। अनि थोरै थुक्पा अलिकति फालेँ, अनि त्यसपछि उता पास्ता खाएँ, अनि दुइटा कोला राम कोला चाहिँ मिठो रहेछ साथी। अब चाहिँ मेरो दबाई खाने पालो साथीहरू, मैले पहिले चाहिँ ला कोला खाएँ, अब यो गुलियो हुँदैन होला मलाई। मैले बिहानदेखि एकचोटि पनि मुखमा हालेको छुइनँ है, अहिले खाँदैछु। दबाई यस्तै हुन्छ नि, अलिक चिनी कम भएछ, चिनी थोरै थियो। दबाई एकदम दामी हो। मलाई चाहिँ यो दबाईमा किन यो सुप चाहिँ मलाई एक प्रति मन पर्दैन क्या साथी, त्यो सुपको साग अनि यसकोमा हालेको सुप पनि मलाई मिठो लाग्दैन। त्यही भएर म सुरक्षा जन्मिनुभन्दा पहिले दबाई खान्न थिएँ त, यो सुप हालेको हुन्छ भनेर। अनि सुरक्षा जन्मेपछि अब खानै पऱ्यो, यसले जिउ बाँच्छ अरे, राम्रो हुन्छ अरे नि त, त्यही भएर त्यसपछि अहिले खान थालेँ। नभए मलाई सुपको चाहिँ बास्ना एउटा मन पर्दैन। मिठो छ बाबाजीले बनाइदिनु भएको। Thank you so much बाबा दिदी, यति मिठो सुप के अरे पुवा बनाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अरे क्या अघि जानुभयो नि त बाबा दिदी त बिहानै खाना खाना खाएर भान्जाको स्कुल लाग्छ, ठुलो भान्जाको पनि अनि इक्जाम छ भनेर बिहानै जानुभयो साथी। यो पकाइदिएर कति मिठो पकाइदिनु भएछ। ए ल साथीहरू यहाँ हेर्नु न, यहाँ कराई लिएर बसेर ढरा पारेकी पारे चाहिँ के गरेको यो कराईमा? अघि के पकाउने खाजा?
पकाउने खाजा।
यो अघि मैले त्यो आमालाई तताएर दिएको थिएँ नि पुवा, त्यो दबाई, अनि त्यतिकै छोपेर राखिदिएको थिएँ, उसलाई आएर कोट्याउँदै खाए जस्तो गर्छ क्या। अनि म चाहिँ साथी दोकानबाट घर आइसकेँ। अनि घर आएर अब घरमा आएर के हुन्छ काम भन्नु न, घरमा आएपछि काम भनेको खाना पकाउने अनि खाने हुन्छ। अनि वीरेश पोखरेल बुवा, वीरेश पोखरेल भनेको मेरो बुढो, अनि बुवा चाहिँ पर जानुभएको छ ठुलोबाहरूकोमा, ठुलोबालाई हेर्नलाई। अनि त्यसपछि अब पालै पालो जानु पऱ्यो नि त, अब एक्लै मात्रै छोड्यो भने आत्तिनुहुन्छ।
हामी बुवाले देख्नुहुन्छ
अब कहाँ
बुबा बिमारी भएको टाइममा।
जाने हो, उसलाई पनि खुब जान मन छ। आज अघि म बिहान स्कुल पुर्याएपछि जान्छु भनेको उसले सुनेकी थिएँ, म पनि जान्छु कि जान्छु भन्दै थिएँ। कुनै दिन लग्छु म तिमीलाई, होइन भोलि नभए पर्सि ल। अनि त्यसपछि अनि अब उहाँको घरकोमालाई मात्र छोड्यो भने चाहिँ आत्तिनुहुन्छ क्या धेर, अब यो के भयो के उस्तो भयो भन्ने हुन्छ, आत्तिनुहुन्छ नि। एकजना अरू अरू मान्छे पनि, तर हाम्रो बुवाहरू मात्र होइन गाउँको पनि आइराख्नु भएको हुन्छ।
दोकानमा छोडेको थियो बनाना।
ए ल्याउने बिर्सेछ नि। अनि अरू गाउँको मान्छेहरू पनि हुनुहुन्छ, त्यही पनि अब आफ्नो मान्छे जस्तो हुँदैन नि त, त्यही भएर।
साथीहरू, बनाना चाहिँ ल्याउनै बिर्सेछु। बनाना।
साथीहरू बनाना ल्याउनै बिर्सेछु अरे, भोलि दोकानमै गएर खाउँला न ल।
ल।
अनि आफ्नो मान्छे भए जस्तो हुँदैन नि त, त्यही भएर अनि पालै पालो गइराख्नुहुन्छ। अब राति सुत्ने के गर्नुहुन्छ उहाँ उता भलुवातिरबाट पनि आउनुभयो अरे, दाजुभाइहरू बस्ने गरी भन्दै हुनुहुन्थ्यो, आउनुभयो भने अनि अब के हुन्छ के गर्नुहुन्छ भनेर थाहा छैन। अब चाहिँ म खाना पकाउँदैछु साथीहरू, छिटै बनाउनु पर्ने हुन्छ नि त, छिटै खाना खाएर अनि जानु सजिलो हुन्छ नि त, अनि त्यही भएर छिटै पकायो। अरू बेला पनि तर यतिखेरै पकाउँथेँ, अहिले झन् छिटै पकाउँदैछु। अब चाहिँ के गर्नु भन्दाखेरि ब्लग एन्ड गर्नुपर्ने हुन्छ साथी। आजको भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। दिदीहरू पनि उहाँ इटरी पुगिहाल्नुभयो, अघि पुग्नुभयो अरे। अनि त्यसपछि आज चाहिँ दिन राम्रै भयो। अब ठुलोबालाई चाहिँ अब सन्चो भयो भने त त्यस्तो सन्चो चाहिँ हुँदैन, किनभने नसाको हो क्या, ढाडमा खोइ के नसाको अपरेसन गर्नुपर्छ अरे पहिले नै, अनि मान्नु भएन त्यतिखेर, अलि हटेकट्टा हुँदा मान्नु भएन। अब अहिले अपरेसनै गर्न मान्दैन डक्टरले। अब बुढो हुनुभयो नि त, एक सालले भनेपछि कति 81 वर्ष हुनुभयो। अब 82 साल लागेपछि त 82 नै राम, 81 वर्षमा अनि त्यो होसै आउँदैन अरे क्या, त्यो बेहोस बनाएर अपरेसन गरेपछि होस नआउन सक्छ अरे, डक्टरले मान्दो रहेन रहेछ।
छ। यसमा भइराखेको छ।
अनि हेर्नु त्यस्तै अब के हो, कहिले के हो, के हुन्छ थाहा हुँदैन साथी।
यसमा ए
हातेर मान्छेले फेरि हावा गफ हानेर अस्ति एक दिन त खस्नुभयो अरे भनेर गफ हानेर हामी त गुटुटु डरले कुद्यौँ भएर होइन रहेछ है।
मम्मी, मम्मी, ए सही राखेको छ।
अझै खाने ल, अनि कुद्यौँ भरे होइन रहेछ साथी। कस्तो क्या मान्छेहरूको गफहरू उस्तै, अब जे होस् निको होस् भन्ने हाम्रो कामना। अनि के हुन्छ तपाईँहरूलाई अपडेट गरिहाल्छु साथीहरू, स्टे ट्युन होइन।
दिनु न, यसमा दिनु,
आजलाई चाहिँ यति नै। आजको भिडियो के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। यतिन्जेलसम्म भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
उता दिनु, यसमा।
Do not forget like, share and subscribe. Okay, bye, stay tune, love you साथीहरू।